आज चाहिँ धरान 5 शीतल मार्गमा हामी आइसकेका छौँ र यहाँ चाहिँ श्रम संस्कृतिमा अभियानको टोल कमिटी गठन हुने भएकोले यहाँनिर है तयारी हुँदैछ र उद्घोषकज्यूले भन्दै पनि जानुहुँदैछ।
र आजको हाम्रो कार्यक्रम अगाडि बढाउँ। अहिलेको लागि भने हाम्रो यस शीतल गाउँको अग्रज अर्थात् ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँलाई नै हाम्रो कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरौँ। एकचोटि जोरदार तालीले उहाँलाई स्वागत गरौँ र
धरान 5मा शीतल मार्ग टोल कमिटी गठन हुने भएको छ र आजको चाहिँ यहाँ चाहिँ नौलो तरिकाले मान्नुपर्ने केही छैन र यहाँ चाहिँ आज ज्येष्ठ नागरिकलाई कार्यक्रमको सभापति अध्यक्षको आसन ग्रहण गराइएको छ।
एउटा खदा र अबिर यात्रा गरिदिन सुम्निमा राईलाई म आग्रह गर्दछु। र यसै गरी श्रम संस्कृति पार्टीका नगर अध्यक्ष आदरणीय दिनेश बान्तावा राईज्यूलाई पनि आजको वरिष्ठ अतिथि अर्थात् विशेष अतिथिको रूपमा यस कार्यक्रममा उपस्थित भइदिन आग्रह गर्दछु। जोरदार तालीले उहाँलाई पनि स्वागत गरौँ। र अध्यक्षज्यूलाई पनि खदा र अबिर ग्रहण गराइदिनु होला। धेरै धेरै धन्यवाद। हाम्रा नगर अध्यक्ष हुनुहुन्छ, हाम्रो नगरको सम्पूर्ण जिम्मेवारी, हाम्रो यस श्रम अभियानको जिम्मेवारी उहाँले लिनुभएको छ र श्रममा जहिले पनि अब्बल भएर अग्रज भएर श्रमलाई ह्यान्डल गरिरहनुहुने, मेयर साहबको अगाडि पछाडि सधैँ रहिरहनुहुने सधैँ अब्बल व्यक्तित्व, एउटा श्रमलाई अगाडि बढाउनुपर्छ र श्रम गर्ने मात्रै देश अगाडि बढ्छ भन्ने अब्बल मानसिकता र विचार बोकेर यस श्रम सुलोचन राईज्यूलाई पनि खदा र अबिर यापन भएको छ। विशिष्ट अतिथिको रूपमा हाम्रो श्रमदाता आदरणीय गोविन्द श्रेष्ठज्यूलाई पनि अबिर र खदा उडाइदिन आग्रह गर्दछौँ। यहाँहरूको उच्च सम्मान गर्दै हामीले यस कार्यक्रमलाई अगाडि बढाएका छौँ र हाम्रो सभापतिको आग्रह अर्थात् सभापतिको आदेश लिएर कार्यक्रम अगाडि बढिसकेको छ भने अतिथिको रूपमा हुनुहुन्छ श्रम संस्कृति पार्टी नगर सचिव एमडी शेर्पाज्यूलाई पनि खदा र अबिरले सम्मान गरिदिन आग्रह गर्दछु। हाम्रो एमडी शेर्पाज्यू नगर सदस्य, हाम्रो एकदम अग्रज पंक्तिमा सधैँ श्रमलाई अगाडि बढाउनु हुने हाम्रो आदरणीय व्यक्तित्वज्यूहरू आउनुभएको छ र अत्यन्तै हामी उहाँहरूको सम्मान गर्दछौँ। तालीले स्वागत गरौँ। श्रममा सधैँ अग्रसर पंक्तिमा रहेर नृत्यको विशेषमा विशेष गरी साथै श्रम पनि गरिरहने हाम्रो सुम्निमा राई, साथै हाम्रो यस टोलमा कभर गर्ने अथवा यस टोलमा ह्यान्डल गर्ने, बच्चालाई ह्यान्डल गर्ने हाम्रो सुनुला शीतल बाल क्लबको अध्यक्ष सबैजनालाई थाहै छ र यहाँहरूको श्रम अथवा यहाँहरूको यो जुन चाहिँ रहेको यो जुन चाहिँ ऐतिहासिक काम कार्यलाई सम्मान गर्दै हाम्रो नगर अध्यक्षज्यूले खदा तथा अबिर यात्रा गर्नुभएको छ र यस टोल विस्तार कार्यक्रम अथवा टोल कमिटी गठनमा कमिटी गठन भइ नसकेको कारणले गर्दाखेरि अलिकति श्रमसँग आबद्ध भएको हाम्रै सुम्निमा राईलाई आफ्नो दुई शब्द स्वागत मन्तव्य राखिदिन आग्रह गर्दछु। जोरदार तालीले स्वागत गरौँ।
आज यस कार्यक्रममा उपस्थित सम्पूर्णमा मेरो तर्फबाट नमस्कार। आज यस ठाउँमा यसरी हजुरहरू सम्पूर्ण उपस्थिति यति धेरै अब सक्रिय उपस्थिति जनाइदिनु भएकोमा यहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यस आउँदो दिनहरूमा हामी सबै यसरी नै सक्रिय रूपमा अगाडि बढ्दै एकरूपता एक भई श्रम संस्कृति अभियान भनौँ, श्रम सँगसँगै हामी आज यस समिति गठन भनौँ यहाँनिर उपस्थित सम्पूर्णमा, साथै यहाँ हाम्रा नगरका श्रम नगर अध्यक्ष हुनुहुन्छ दिनेशजी, यहाँलाई दिनेश बान्तावा राईज्यू पनि उपस्थित, साथै यहाँ हुनुहुन्छ आदरणीय श्रमदाता, साथै सम्पूर्णलाई यस कार्यक्रममा हार्दिक स्वागतम भन्न चाहन्छु। धन्यवाद।
गर्दा आफ्नो मन्तव्य राखिदिनु हुनका लागि हाम्रो यसै श्रम अभियानका अति नै नजिक निकट र सधैँ श्रम गरेर मात्रै देश अगाडि बढ्छ। हाम्रो ठाउँ गाउँठाउँ अगाडि बढ्छ भन्ने मान्यता राखेर अगाडि बढिरहनुहुने हाम्रा श्रमदाता आदरणीय गोविन्द श्रेष्ठज्यूलाई आफ्नो मिठो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
मित्र, र आज यस हाम्रो धरान उपमहानगरपालिका वार्ड नम्बर 5 शीतल निवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूको जुन यो सभा भेलाका सभा अध्यक्षज्यू र आज यस सभा भेलाका प्रमुख अतिथि श्री हाम्रा श्रम संस्कृति पार्टी माटो चिन्हका नगर अध्यक्ष श्री दिनेश बान्तापाज्यू र यहाँ हाम्रो शीतल निवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू जो यहाँहरूको उपस्थिति छ, धेरै उत्साह र धेरै गरिमाया यहाँहरूले न्यानो माया दिनुभएको छ र यहाँहरूको मनसाय अनुसारमा श्रम र संस्कृति माटो चिन्ह के हो भन्ने विषयमा पनि यहाँहरूलाई केही उथलपुथल केही हाम्रा यहाँका छिमेकी कोही मित्रहरूले केही भ्रम फैलाएको पनि हामीले सुनेका छौँ। त्यसको बारेमा म केही छोटकरीमा यहाँहरूलाई भन्न चाहन्छु र यहाँहरू सबैसँग मेरो न्यानो अभिवादन र न्यानो माया यहाँहरू सबैलाई लागिरहोस् र अब तपाईँ एकजुट अब कसरी हुने भनेर म केही छोटो यहाँहरूसँग केही सवाल राख्नेछु भन्दै स्वीकार्नुहोस्। म गोविन्दबहादुर श्रेष्ठको तर्फबाट न्यानो अभिवादन। अझै हातमा झाडु र चाहिँ गैँती बोकेर गन्दा नालाहरूमा पसेर तपाईँको नाला सफा गर्नु थाल्नुभयो। त्यो नाला सफा गरेको देखेर सारा हाम्रो नेपाल संसार मात्रै होइन विश्वले उहाँलाई चाहिँ यति मान्यता प्राप्त गरौँ कि हो यस्तो हुनुपर्छ, जनताको काम गर्ने भनेको कुनै पनि मान्यता मर्यादामा लिएर चाहिँ मर्यादित रूपले ऊ चाहिँ एउटा नालामा नालाको किरा जस्तो भएर ऊ चाहिँ यस्तो इमान्दारी देखाउँछ भने त्यो इमान्दारीलाई हामीले सघाउनुपर्छ भनेर हाम्रा देश विदेशमा रहनुहुने हाम्रा नेपाली आमा बुवाका पुत्र पुत्री चाहिँ भएका छन्, जति पनि हाम्रो देशमा विदेशमा रहनुहुने हाम्रा जो चाहिँ हाम्रा यो लाबुरेहरू हुन्छन्, गोर्खा सैनिक भोपो सैनिकहरू, उहाँहरूले यस्तो सोचिदिनु भयो कि यस्तो व्यक्तित्वले चाहिँ यति नालामा सहयोग गर्छ भने त्यो व्यक्तित्वलाई हामीले चाहिँ केही आर्थिकबाट सहयोग गर्नुपर्छ भनेर अहिले देश विदेशमा रहनुहुने हाम्रा नेपालमा हुनुहार देश विदेशमा रहनुहुने हाम्रो भूपू सैनिकहरूबाट उहाँलाई चाहिँ यति माया ममताले राखिदिनु भयो कि अहिले उहाँहरूकै पनि माया ममता छ। उहाँहरूले चाहिँ माया ममता नगरेको भए अहिले हाम्रो हर्कराज साम्पाङज्यू यहाँसम्म आइपुग्नु हुने थिएन, किनकि उहाँको साथमा एक रुपियाँ पनि उहाँको बजेट नभएको, त्यो नगरमा चाहिँ एउटा थोत्रे जेसिबी र थोत्रे एउटा ट्र्याक्टर भएकोमा अहिले नगरमा कति सम्पत्ति जोडिसकेका छ यहाँहरूलाई हामीले भनिराख्नु पर्ने छैन, यहाँहरूले देखिसक्नु भएको छ। र यसर्थले अब भोलि हामी कतापट्टि जाने त, उहाँ जस्तोलाई हामी मनोनित गर्ने कि नगर्ने त? अहिले उहाँ चाहिँ एउटा चाहिँ किराँतीको बच्चा, एउटा राईको बच्चाले आएर यसो गर्दैछ, यसले चाहिँ विकास गर्छ त, यो अहिले माथि पुग्यो भने देश चलाउन सक्छ त भन्ने कुराहरू यहाँ धेरैले गरेको यहाँहरूलाई पनि सुनाएको होला, हामी सबैले सुनेका छौँ। अनि अब देश चलाउनेको उसमा भन्नुपर्दाखेरि यदि चाहिँ नि हाम्रो हर्कराज साम्पाङमाथि हामीले केन्द्रमा पुर्यायौँ भनेदेखि केसम्म हुन्छ र केसम्म हुँदैन भन्दाखेरि हाम्रो अहिले एकजना प्रतिभरि एक नागरिक प्रति कमसेकम 1,05-10,000 रुपियाँ हामीलाई ऋण परेको छ। भनेपछि अब त्यो ऋण हामीले कसरी तिर्नुपर्ने, त्यो ऋण किन कसरी बोकायो भन्दाखेरि तपाईँ हामीले चुनेका नेता नेतृत्ववर्गले गराएका थिए। र सारा संसार नै श्रम हो। श्रम मात्रै नभएर अब त्यो श्रम चाहिँ कहाँ हुन्छ भन्दाखेरि यो धरती जुन माटो किन राख्नु, यो माटो बेगर विश्व कहीँ पनि केही झारपातको वन जङ्गल तपाईँ हामी कहीँ पनि केही पनि उडाउन सक्दैन। र अब भोलिको दिन तपाईँ हामीले छोराछोरीलाई पालपोषण गर्नुको लागि यही ठाउँ राखिदिनुको लागि यहाँहरू सबै एकता भएर अब यो फागुन 21 गते हामी चाहिँ कुनै हालतले पनि हाम्रो मेयर हर्कराज साम्पाङज्यूलाई माथि केन्द्रको प्रधानमन्त्री यदि बनायौँ भने हाम्रो कुनै पनि देशका भ्रष्टाचारी यो देशद्रोहीहरू, यो बिक्री वितरण, यो बलात्कारी, यो सबै हट्नेछ र हटाउनुपर्छ भन्दै यहाँहरू समक्ष म बिदा पनि हुन चाहन्छु। मेरो केही भुल गल्ती भए यहाँहरूसँग क्षमा प्रार्थी माग्दै यहाँहरूसँग सबै एकताबद्ध हुँ भन्दै म बिदा हुन चाहन्छु। जय जय होस् हर्कबहादुर, जय होस् हर्क।
अति नै श्रममा सधैँ श्रम गरेर मात्रै देश अगाडि बढ्छ भन्ने धारणा भएका हाम्रा अग्रज व्यक्तित्व, हाम्रो अग्रज व्यक्तित्व हुनुहुन्थ्यो। र यसै गरी अब हामीले वास्तविक कुरा बुझेकै छौँ र बेसिक कुराहरू त हामीलाई झन् पहिले नै थाहा छ। त्यसले गर्दाखेरि हामीले पोइन्टली कुराहरू र अवश्य हामीले गर्ने के त भन्ने कुराहरूलाई अगाडि बढाउँदै यसरी श्रम अभियान अगाडि बढाउँदै आएका छौँ र आइरहेका छौँ र थुप्रो ठाउँमा हिँडिरहेका छौँ। देशव्यापी रूपमा, विश्वव्यापी रूपमा अहिले यो शब्द अथवा यो विषय उठान भइरहेको छ र अहिले इन्डियाका विभिन्न मिडियाले अथवा इन्डियाका विभिन्न व्यक्तिहरूले इन्टरभ्यू पनि दिइरहेका छन्। नेपालमा चिन्न चाहिँ किन ढिला? हामीलाई विश्वले चिनिसक्यो, अर्थात् यो श्रम अभियानले चिनिसक्यो, अर्थात् हर्कराज साम्पाङलाई चिनिसक्यो। हामीले चाहिँ ठेगान गरिरहेका छौँ र वास्तवमै पुराना पार्टीहरूले मनोबल गिराउनको लागि तपाईँहरू समक्ष, हामी समक्ष विभिन्न कुराहरू गर्छन्। मेरै छेउमा पनि गरेका छन्, हिजो पनि गरेका छन् र आज पनि गर्नेछन्, भोलि पनि गर्नेछन्। त्यसैले गर्दा हामी अलिकति सजग भएर अगाडि बढौँ। सत्य पवित्र काम गर्ने मान्छेहरू अलिकति रुखो बोल्यो भन्दैमा भड्काउने धेरै आएका छन्, जसलाई मध्यनजर गर्नु अति आवश्यक छ। जो सत्य बोल्छ ऊ रुखो पनि बोल्छ, जसले मिठो मिठो धेरै बोल्छ नि उसले भ्रष्टाचार गरिरहेको हुन्छ, उसले चिप्लाइरहेको हुन्छ। यो कुरा बुझ्ने कि नबुझ्ने भन्ने उहाँको आशय थियो। कुरा एकदम सही छ। अहिले भने हाम्रो प्रमुख अतिथि अर्थात् हाम्रो नगरका नगर अध्यक्ष अथवा श्रम संस्कृति पार्टीका नगर अध्यक्ष श्री दिनेश बान्तावा राईज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। एकचोटि जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
धन्यवाद। आजको कार्यक्रम सञ्चालक हाम्रो प्रेम राईज्यू, आज यस सभाका सभा अध्यक्षज्यू र शीतल टोलवासी सम्पूर्ण हाम्रो अग्रज दाईहरू, भाइ बहिनीहरू, दिदीहरू प्लस लगायत जेनजीहरू सबैमा म दिनेश बान्ताको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ धेरै कुराहरू छन्, ती कुराहरूमध्ये सबै मभन्दा अघिका वक्ताहरूले भनिसक्नु भएको छ। यस अर्थमा म एउटै कुरा धेरै पटक दोहोरियो भने पनि कतिपय सुन्नलाई नै असहज हुन्छ। सो मैले केही पोइन्ट राख्छु, त्यही पोइन्टमा हामी छलफल गर्दै अगाडि बढ्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले अहिले विकासका कुराहरू गर्दाखेरि हामी यो श्रमबाट विकास कसरी गर्ने भन्ने कुराहरूमा पनि यहाँहरूको सबै मभन्दा अगाडिका साथीहरूले भनिसक्नु भएको छ। त्यही पनि म केही कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। अब हामी पहिला जस्तो अन्य दलका साथीहरू जस्तो झुटो आश्वासन हामी तपाईँहरूलाई दिन चाहँदैनौँ र यो श्रम संस्कृति पार्टीले झुटो कुरा बोल्दैन, झुटो कुरा गर्दैन। यहाँहरू ढुक्क हुनुहोला। हजुरहरूको अहिले थुप्रै अहिले यहाँ आयो, जस्तै अँधेरी खोलाको तटबन्धनको बारेमा कुरा आयो। यस बारेमा म यहाँलाई छोटकरीमा भन्न चाहन्छु। यो अँधेरी खोलाको तटबन्धनको लागि हामीले जाली योभन्दा कति पहिला दिइसकेका छौँ होला र अब कति दिनुपर्छ, यो सबै माथिदेखि तल एकैचोटि अहिले नै भइहाल्छ हामी भन्दैनौँ, म भन्दिनँ। कारण किन, यो हाम्रो धरान नगरपालिकामा अलिक बजेट पनि थोरै छ, 20वटा वडामा बाँड्दा अलिक कम्ती कम्ती पर्छ, तर धेरै चाहिँ अहिले यो वडा नम्बर 5, वडा नम्बर 20, वडा नम्बर 4, वडा नम्बर 6, वडा नम्बर 17, वडा नम्बर 11, यो वडाहरू त हामीले धेरै विकासका कुराहरू गर्न बाँकी छ। त्यस कारणले गर्दा जस्तै 18, 10, 12, 13, 14तिर अलिक कमी छ। यो वडाहरू सानो पनि छ र यी वडाहरूको बजेट यो वडाहरूमा ठुलो वडाहरूमा हामी अलिक धेरै बजेटिङ गर्दा नै अलिक धेरै गर्छौँ र यहाँहरूको सबै कुराहरू एकैचोटि सर्लक्क जादुको छडी हल्लाए जस्तो श्रम संस्कृति पार्टी आयो, यसो छडी हल्लायो, आज यो के अरे आज यो बाटो यस्तो शीतल चोकको बाटो यस्तो छ, भोलि पिच हुन्छ भन्नु हामी सक्दैनौँ र भन्दैनौँ। हुने कुरामा यहाँहरूलाई हामी हुन्छ भन्छौँ र नहुने कुरा यो चाहिँ यहाँ यो सालमा हामीलाई भोट दिनुहोस्, तपाईँहरूलाई जिताइहाल्छौँ, तपाईँहरूले जिताइहाल्नुहुन्छ, हामी गरिहाल्छौँ भनेर फेरि 5 वर्षसम्म यो टोलमा आउने अब मुखै देखाइदिएका थिएनन् पहिलाका साथीहरूले, तर हाम्रो त्यस्तो हुँदैन। हामी हरेक वडाको हरेक टोलको कामहरू विकासका कुराहरू गर्दाखेरि वडावासीसँग हाम्रो साथ हुन्छ, वडावासीसँग हाम्रो साथ हुन्छ। वडावासीको इच्छा विचार चाहना अनुसार हामी काम गर्छौँ। पहिलाका साथीहरूले हामीलाई यो शीतलजुङमा के अरे यो बाटोको समस्या थियो, तर आएर ठ्याक्कै लो पानी भनेर पानी गर्थे। आफ्नो इच्छा आफ्नो सहजमा के हुन्छ त्यो गर्नुहुन्थ्यो। तर यो श्रम संस्कृति पार्टी त्यस्तो होइन। तपाईँहरूको सबैको राय सल्लाह टोलमा आएर टोलवासीको सल्लाह त्यो अनुसार नै सबै कुरा हामी गर्ने यहाँहरूलाई जानकारी गराउनेछौँ। यस अर्थमा पनि पहिलाका साथीहरूभन्दा हाम्रो पहिलाका दलहरूभन्दा हाम्रो दल यो कुरामा पनि फरक छ। यहाँहरू ढुक्क हुनुहोला। हामीले तपाईँहरूले गरेको यहाँ दुई तिनवटा यो सेरा खोलाको ऊ आएको छ, के अरे तटबन्धनको बारेमा छ, यसलाई हामीले कसरी गर्नुपर्ने। अब यसलाई आज बनेको समितिले यसलाई कसरी गर्ने भन्ने कुरा चाहिँ अब हाम्रो के अरे पार्टी नगर अध्यक्ष पार्टी होइन नगर अध्यक्ष उहाँ अब आज यता बुटोलको छेउछाउको त्यहाँ कहाँनिर चितवनतिर बुटोलदेखि अलिकति कुन साइडमा हुनुहुन्छ, उहाँहरू आएपछि फेरि यो समितिले यहाँका समस्या कुराहरू लिएर आउनुपर्छ। हामी नगरमा भनिदिन्छौँ, नगरमा फेरि हामी हाम्रो नगर प्रमुखमा बसेर कुरा गर्छौँ, यो यो आवश्यक छ, यो यो कुरा चाहिँ त्यहाँको। त्यस कारणले गर्दाखेरि तपाईँहरू यो आज निर्वाचित भएको समूहले नै गर्ने हुन्छ र यहाँलाई यो पनि के कति गर्ने, कस्तो गर्ने, कसो गरी गर्ने, कति जाली दिएको थियो, कति दिनु बाँकी छ भन्ने कुराहरू र नगरबाट कति चाहिँ त्यो के अरे खोलाको तटबन्धन नगरको डोजर छ, टिप्पर छ, त्यसलाई निकालेर व्यवस्थापन कहाँ कहाँ गर्न सकिन्छ भन्ने कुराहरू पनि यहाँहरूलाई यहाँ टोलकै वासीहरूसँग बसेर, वडावासीसँग बसेर हामी कुरा गरेर कहाँ व्यवस्थापन गर्ने हामी फेरि छलफल गर्छौँ, त्यस पछाडि त्यो काम पनि गर्नेछौँ। तर अहिले सबै कुरो चाहिँ भइहाल्छ तपाईँहरूको भन्ने चाहिँ हुँदैन। अर्को यो कालोपत्रे अधेरी पुलको एप्रोच पूर्व र पश्चिमपट्टि यो कालो पत्रे भन्नुभएको छ। यो मलाई जहाँसम्म लाग्छ यो सालको सडक विभागमा परेको होला र पनि बुझ्नुपर्छ। यसको बारेमा म बुझेर यहाँहरूलाई के रहेछ भन्ने कुरो जानकारी गराउन चाहन्छु। या प्रदेश बजेटले गर्ने हो कि कति छ, यसको डिस्टेन्स कति छ, कति किलोमिटर हो त्यो पूर्व पश्चिम, त्यो पनि भनेर म बुझेर इन्जिनियरिङ कुराहरू बुझेर यहाँहरूलाई फेरि म स्पष्ट गराउनेछु। अर्को कुरो यो सरसफाइ बारेमा त तपाईँहरूले गरिरहनु भएको छ। तपाईँहरू श्रम गर्नुमा नशर्माउने मान्छे, वडावासी टोलवासीहरू सबै हामीलाई अहिलेसम्म साथ सपोर्ट सहयोग धेरै श्रमदानका कुराहरू गर्दाखेरि तपाईँहरूको सधैँ हामी मिस गर्छौँ। तपाईँहरूले हामीलाई हरेक ठाउँमा हरेक गाह्रो अप्ठ्यारो काममा साथ दिनुभएको छ। यहाँहरूलाई फेरि पनि हामी टिमको तर्फबाट, हाम्रो नगर प्रमुखको तर्फबाट सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरू नभए हामी केही गर्न सक्दैनौँ। श्रम संस्कृति पार्टीको निर्णय उच्च अदालत, सर्वोच्च अदालत नै हामी जनताको हातमा छोडेका छौँ। तपाईँले मलाई काम गर्ने अघिल्लो लिडर मान्नुभयो भने म लिडर भएँ। काम गर्ने श्रमदातै छैन भने म कहाँबाट लिडर हुने? त्यस कारणले गर्दाखेरि आदरणीय टोलवासी, वडावासी, नगरवासीहरूमा म के भन्न चाहन्छु भने हाम्रो श्रम संस्कृति पार्टीको सर्वोच्च अदालत तपाईँ जनता नै हो। श्रमदाता नभई श्रम गराउने अभियन्ता अघिल्लो श्रमदाता हुँदैन। श्रमदाता फर्स्टमा भयो भने श्रमदाताले राखेको मनोनित गरेको अगुवाई श्रमदाता चाहिँ श्रमदाता हो। तर दलका साथीहरूको जस्तो चाहिँ पार्टीको के अरे विभिन्न पदाधिकारी हुँदै आउँदाखेरि तल उहाँको चाहिँ कार्यकर्ता हुन्छ, हाम्रोमा नेता हुँदैन। श्रम संस्कृति पार्टीमा कोही नेता होइन, म ठुलो होइन, म भन्दा तपाईँहरू ठुलो हो। हामी कुनै पनि काम गर्नको लागि, कुनै विकासका कुराहरू गर्नको लागि अगुवाईको रूपमा म काम गर्ने, त्यसको लागि मात्रै म अगुवाई श्रमदाता बनेको। तर सबै कुरो तपाईँले मलाई अगुवाई श्रमदाता बनाउने हो कि होइन, त्यो तपाईँको हातमा छ। यदि तपाईँले बनाउनु भएन भने म कहाँको अगुवाई श्रमदाता, तपाईँले हुनु भएन भने म कहाँको अगुवाई श्रमदाता हुनु। त्यस कारणले गर्दा सम्पूर्ण श्रमदाताज्यूप्रति मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। हामीले धेरै कुराहरू धरानमा तपाईँहरूको सहयोग साथको कारणले मेयर हर्क साम्पाङज्यूले धेरै क्याम्पेनहरू सफल बनाएका यहाँहरूलाई सर्वविदितै छ। अहिले श्रमको कारणले गर्दाखेरि वर्ल्ड रेकर्ड बुकमा पनि नाम धरानले लेखिसकेको यहाँलाई जानकारी भइसकेको छ। त्यो वर्ल्ड रेकर्ड बुकमा लेख्नुको लागि म एक्लै, हाम्रो पार्टी अध्यक्ष एक्लै र कोही एक्लैले गर्न सकिँदैन। सम्पूर्ण तपाईँहरूको साथ, सपोर्ट, सहयोग त्यो सम्पूर्ण तपाईँहरूकै कारण आएको हामीलाई अनुभूति छ। र अब आउने दिनमा पनि यो श्रम संस्कृति पार्टीलाई हजुरहरूले सहयोग गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। एकपटक विगतका दिनहरूमा हामीले धेरै पुराना दलका साथीहरूलाई सहयोग गर्यौँ, हेऱ्यौँ, उहाँहरूले चलाएका देश पनि हेऱ्यौँ, उहाँहरूले जलाएका देश पनि हेऱ्यौँ। दुःख लाग्छ आज हाम्रो देश के थियो, के हुन्थ्यो, के भयो, के भएर जान्छ। यसकै अर्थमा हामी हाम्रो मेयर हर्क साम्पाङज्यूले नयाँ पार्टी श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो भनेर झन् एउटा अङ्कित गरेर आइसकेको यहाँहरूलाई सर्वविदित छ। त्यस कारणले गर्दा म यो वडा नम्बर 5 मा खुसी लाग्छ। सबै श्रमदाताहरू बुझ्ने, देशको लागि मर्ने, टोलको लागि मर्ने, आफ्नो हितको लागि मर्ने र आफ्नो देशको लागि ज्यान दिने तयार रहने सम्पूर्ण श्रमदाताहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण हाम्रो टिमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु। धेरै धेरै ठुला ठुला गफले देश बनेन। म पनि त्यति लामो भाषण गर्नु आउँदैन, तर काम गर्नु आउँछ, काम गर्नुपर्छ। भाषण गरेर देश बन्दैन रहेछ भन्ने हामीले देखिसकेका छौँ। त्यस कारणले हामी धेरै काम गर्नको लागि अगाडि बढ्नुपर्छ। हामी काममा विश्वास गर्छौँ, हामी भाषणमा विश्वास गर्दैनौँ। त्यस कारणले यहाँ सम्पूर्ण आदरणीय टोलवासीहरूलाई मेरो के आग्रह छ भने हामी अब एउटा निर्णयमा पोइन्टमा पुगेका छौँ। देशले निर्णय खोजेको छ, अब देशले निकास खोजेको छ। यो निकास तपाईँहरूको हातमा हामीले दिएका छौँ। श्रम संस्कृति पार्टीले आम नेपालीको हातमा जिम्मा लगाइसकेको अवस्था छ। तपाईँहरूले देशलाई कतातिर लाने हो, तपाईँहरूको हातमा छ। तपाईँहरूले हाम्रो पार्टीलाई, श्रम संस्कृति पार्टीलाई दिनुभयो भने हामीले भनिसकेका छौँ, हाम्रो पार्टी अध्यक्षले भनिसक्नु भएको छ, केही हामी सत्तामा पुगेको केही सालमा हामी चाहिँ तपाईँहरूलाई एउटा चाहिँ देशमा शान्ति, सुरक्षा, सुशासनका कुराहरू भएको अनुभूति गराउनेछौँ। हामी गफले गराउँदैनौँ, भाषणले गराउँदैनौँ। भाषण गर्नु पर्यो भने हाम्रो पार्टी अध्यक्ष हर्कराज राईलाई करिब करिब कसैले सक्दैन जस्तो लाग्छ। त्यति धेरै कुरा आउँछ, त्यति धेरै बोल्नुहुन्छ। तर उहाँको पनि ठाउँमा के छ भने बोलेर देश बन्दैन, गर्नुपर्छ काम, गरेर मात्रै देश बन्छ। यही मूल नाराका साथ हामी श्रम संस्कृति पार्टी अगाडि आएका छौँ। आज यही श्रम संस्कृति पार्टीको हामी काम गर्ने टिम बनाएका छौँ। यो टिमका सम्पूर्ण पदाधिकारीहरूलाई कार्यकालको शुभकामना भन्न चाहन्छु। हामी सबै सँगै एकसाथ विकासका कामहरू गरेर अगाडि बढ्नुपर्छ। यहाँहरूलाई यो मेरो अनुरोध छ। र तपाईहरूले सधैँ मलाई नगरका विकासका कुराहरूमा सल्लाह सुझाव दिनुहोला। म सदा आम नगरवासीसँग साथमा रहनेछु। न यहाँ पहिलाको जस्तो यो धरान, यो नेपाल कोही एउटा जातिको मात्रै होइन, कोही एउटा धर्मको मात्रै होइन, र यो नेपाल कोही एउटा दलको मात्रै होइन, यो नेपाल सारा हामी नेपालीको हो। त्यस कारणले यो नेपाललाई जोगाउने मेरो जति दायित्व छ तपाईँको त्यति दायित्व छ, मेरो जति जिम्मेवारी छ तपाईँको त्यति जिम्मेवारी छ। र आफ्नो आफ्नो जिम्मेवारीमा पछि नपरी नहटिकन हामीले अहिले जस्तै ऋणका कुराहरू आउँदाखेरि सबैकोमा 1,20,000-30,000 भन्छन्, आँकडा निकालेको होला, सबैको भागमा पर अहिले जन्मेको नानी छ उसकोमा पनि लागिहाल्यो। त्यसै कारणले गर्दा हामीले यो देश बनाउनमा पनि भाग लाउनुपर्छ। हामी एकजना कसैले मरेर गर्छु, मरेर भन्छु, मरेर बोल्छु, मरेर हिँड्छु भनेर सम्भव छैन। त्यसकारण आदरणीय टोलवासी, नगरवासीहरू, मेरो विनम्र अनुरोध छ, हजुरहरूसँगै सधैँ म साथमा रहनेछु। म साथमा रहँदाखेरि हजुरहरूको सहयोगको अपेक्षा लिएको छु। यो पदमा भोलि म रहौला नरहौला, मेरो ठाउँमा अरू आउला, म पद बाहिर भएर पनि हजुरहरूलाई सदा साथ दिई रहने प्रतिबद्धता पनि गर्न चाहन्छु। म आज यो नाथहरू यो पद भन्ने एक दिन छ, अब अर्को दिन हुन नहुन सक्छ। हाम्रो श्रम संस्कृति पार्टीमा फेरि एउटा कुरा तपाईँले सामाजिक सञ्जाल मभन्दा तपाईँहरू अलिक धेरै हेर्नुहुन्छ, हाम्रो आदरणीय दाजुहरूभन्दा हाम्रो भाइ बहिनीहरूले धेरै हेर्नुहुन्छ। हाम्रो श्रम संस्कृति पार्टीमा झुटो बोल्ने र त्यो दलाल फटाको कामै छैन। हाम्रो श्रम संस्कृति पार्टी मनोनित भएर आइसकेको धेरै महिना भएको छैन, तपाईँहरूलाई थाहा छ। तर दुईजना उपाध्यक्षको हाम्रो पार्टीहरूले निलम्बन गरिदिइसक्नुभयो। त्यस कारणले गर्दा यो पार्टीमा स्वच्छ मान्छे मात्रै, स्वच्छ फिल्टर भएर मान्छे यो पार्टीमा बस्ने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कोही यस्तो व्यक्ति आएर चाहिँ नि म स्वार्थमा म यसो गरिहाल्छु, उसो गरिहाल्छु, यसो गरेर उसो गर्छु भन्ने खालको व्यक्तिहरू आयो भने रहनु सक्नु नसक्नु हुने भन्ने पनि यहाँहरूले देखिसक्नु भएको छ। र आज मैले अलिक धेरै बोलेँ होला, तर त्यो के अरे एउटा यो फदा छ नि, यो फदा तपाईँहरूले भार लगाइदिनु भएको छ, बोल्नु पनि पर्दो रहेछ अलिअलि त फेरि अलिअलि बोल्नु पर्ने रहेछ। त्यस कारणले गर्दाखेरि खोलाको बालुवा हटाउने विषयमा मैले अघि पनि भने, आदरणीय टोलवासीहरूसँग हामी जब माथि कुरा गर्छौँ त्यस पछाडि टोलवासीहरूसँग समन्वय गर्छौँ। त्यो बालुवा हामीले कहाँ लिएर राख्नुपर्ने या कुन रोडमा फिजाउनु पर्ने भन्ने कुरा आदरणीय टोलवासीहरूसँग, वडावासीहरूसँग यसरी नै बसेर हामी छलफल गर्नेछौँ। यो अब काम धेरै अहिले होइन, भोलि त होइन, तर केही दिनमा हामी किनारा लाउनुपर्छ भन्ने बाचाका साथमा या आदरणीय टोलवासीहरूलाई म यो बाचाका साथमा मेरो भनाइ आज यही अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। फेरि भेटौँला यहाँहरूसँग, फेरि आएर गफ गर्ने जमर्को राख्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
भनेर यहाँ माइनट गरेको छ। शीतल गाउँ निवासी महानुभावज्यूहरूको कार्य समितिको नामावली यस प्रकार रहेको छ र हामीले प्रस्ताविक राखेका थियौँ र प्रस्ताविक भन्दा पनि यहाँ हामीले वास्तविक उहाँहरूसँगै कुराकानी गरेर यो कमिटी गठन गरिएको छ। थुप्रैजना छुट्नु भएको छ। कृपया तपाईँहरू हाम्रो सङ्गठनमै अथवा हाम्रै यस अभियानमै हुनुहुन्छ, सबैजनाको उच्च सम्मान गर्दछौँ। र हुनुहुन्छ यहाँ हाम्रो यस श्रम संस्कृति पार्टी अर्थात् श्रम संस्कृति अभियानका हाम्रो टोल कमिटी गठनको, यसै शीतल गाउँ टोल कमिटी गठनको अध्यक्ष श्री नरेन्द्र कुमार लिम्बुज्यू यसै गरी रहनु भएको छ। एकचोटि जोरदार तालीले उहाँलाई बधाई स्टेज अगाडि आइदिनुमा आग्रह गर्दछु र यहाँ हाम्रो अबिर टीका लगाएर उहाँलाई बधाई ज्ञापन गरौँ। र यसै गरी हुनुहुन्छ उपाध्यक्ष श्री सावित्री राईज्यू ए, भनेको हाम्रो विशालको आमा सावित्री राईजी पनि आइदिनु होला। यसै गरी सचिवमा हुनुहुन्छ श्री सावित्री राई बी, दुईजना सावित्री हुनुहुन्छ हाम्रो गाउँमा, उहाँहरूलाई हामी उच्च सम्मान गर्दै स्टेजमा बोलाउँदछौँ। सावित्री राई बी पनि आइदिन आग्रह गर्दछु। सचिव यस कार्य समितिको सचिव रहनुभएको छ। यसै गरी उपसचिवमा हुनुहुन्छ श्री प्रशान्त राई, प्रशान्त राई पनि आइदिनमा आग्रह गर्दछु। यसै गरी कोषाध्यक्षमा हुनुहुन्छ ममित राई, उहाँ वडा कार्यालयमा विशेष काममा रहनु भएको रहेछ। ममित राईज्यूलाई मैले फोन गरेर सोधिसकेँ, उहाँ ओके हुनुहुन्छ। हाम्रो फम्बाइले भनेर पनि चिनिन्छ उहाँलाई। ममित राईज्यू पनि हाम्रो यस सङ्गठनमा कोषाध्यक्षको पदमा उहाँ रहनुभएको छ।
दाइ
यसै गरी हुनुहुन्छ सल्लाहकारमा श्री टेकबहादुर राईज्यू, टेकबहादुर राईज्यूलाई पनि स्टेजमा म निम्त्याउँछु। यसै गरी हुनुहुन्छ सल्लाहकारमा बिनु राईज्यू, सरी बुना राईज्यू, बुना राईज्यू उपस्थित हुनुहुन्न तर उहाँलाई भनिसकेका छौँ। यसै गरी हुनुहुन्छ सल्लाहकारमै श्री कमला गजमेरज्यू स्टेजमा आइदिनु होला। यसै गरी हुनुहुन्छ कमला लिम्बूज्यू स्टेजमा आइदिनु होला। यसै गरी हुनुहुन्छ सल्लाहकारमै वर्षा राईज्यू, सरी वर्षा लिम्बूज्यू र यसै गरी सदस्य हुनुहुन्छ रोजिना विकज्यू। यसै गरी हुनुहुन्छ बुना राईज्यू, सरी मैले अघि गुना र बुनामा कन्फ्युजन भएर भनेको छु, दुईजना हुनुहुन्छ। हाम्रो बहिनीलाई धेरै धेरै धन्यवाद, बहिनी पनि आइसक्नु भएको छ। यसै गरी हुनुहुन्छ प्रेम कुमारी राईज्यू, मुना राईज्यू, माया लिम्बूज्यू, दिलकुमारी लिम्बूज्यू, अतिमाया विकज्यू, चन्द्रमाया मगरज्यू, नन्दकुमारी खवासज्यू, रोशना श्रेष्ठज्यू, अनिता लिम्बूज्यू र कृपया हाम्रो अध्यक्षज्यूलाई, हाम्रो नगर अध्यक्षज्यूलाई टीका लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र खदा पुगेको खण्डमा खदा, नत्र फुल हातमा लगाइदिनु होला, कानमा सिरु दिँदा पनि हुन्छ केटाहरूलाई, छोरा मान्छेलाई।
सँगै काम गर्नुपर्छ। यहाँहरूसँग जो आज गरेको यहाँहरूको कार्यकालको शुभकामना, यसरी नै मिलेर हामी काम गर्ने प्रतिबद्धता नै
सबैजनाले ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यसै गरी हुनुहुन्छ चन्द्रमाया मगरज्यू, नन्दकुमारी खवासज्यू, रोशना श्रेष्ठज्यू, अनिता लिम्बूज्यू, दिलु लिम्बूज्यू, तेजकुमारी लिम्बूज्यू, अनुष्का गजमेरज्यू, यहाँहरू सबैजना सदस्य रहनुभएको छ। यसै गरी हुनुहुन्छ ज्ञानुमाया श्रेष्ठज्यू, रूपेश राईज्यू, रेमन राईज्यू, चन्द्र लिम्बूज्यू, कृष्णबहादुर विकज्यू, मौलीमाया विकज्यू, चन्द्रबहादुर विकज्यू, मनिषका राईज्यू, पञ्चबहादुर लबङज्यू, दिलकुमारी लिम्बूज्यू, सुनुवार, सम्झना लिम्बूज्यू, रोजिना रसैली, मैले अघि पनि नाम लिएको छु उहाँको। सबैजना सदस्य हुनुहुन्छ र उपस्थिति जति पनि हुनुहुन्छ सबैजनालाई यहाँ सदस्य रहेको म जानकारी गराउँदछु।
सिन्दुर होइन अबिर हौ।
खदा नभएको खण्डमा फुल दिनुहोला।
काम गर्नुपर्छ।
यसै गरी हुनुहुन्छ कृष्णबहादुर विकज्यू,
लाउनुहुन्छ टिका
पञ्चबहादुर लबङ मैले भनिसकेको छु, दिलकुमारी लिम्बूज्यू, सम्झना लिम्बूज्यू,
सेवा सेवा राई कि लिम्बू? त्यो लिम्बू ल त सेवा के भनेको छु है, म राई, त्यस कारणले सिट ठिकै भनेको छु।
हेमकुमारी लिम्बूज्यू, नारद राईज्यू, विशाल राईज्यू, देवी लिम्बूज्यू, मनोजहाङ लिम्बूज्यू, अनिता लिम्बूज्यू, वर्षा लिम्बूज्यू, दीपराज राईज्यू, कृष्ण कुमार तामाङज्यू, नारायण प्रसाद नेउपानेज्यू, अधिराज राईज्यू, अविरल विश्वकर्माज्यू, देवराज रसाइलीज्यू, सरोज राईज्यू, देवराज राईज्यू, बिना तामाङज्यू, गीता ढुङ्गानाज्यू, आशा थारूज्यू, शान्ति मगरज्यू, अशोक राईज्यू, तुलसा चौधरीज्यू, सावित्रा श्रेष्ठज्यू, प्रतीक बान्ताबाज्यू, मन्जु राईज्यू, कविता राईज्यू सबैजना सदस्यमा समेटिनु भएको छ। सबैजनालाई हार्दिक कृतज्ञता प्रकट गर्दछौँ र हार्दिक धन्यवाद तथा बधाई दिँदछौँ। सबैजना अब हामी श्रम गरेर अगाडि बढ्नुपर्छ भन्ने अभियानमै अगाडि बढौँ र हामी सबैजना पार्टीको झोले हुनैपर्छ भन्ने होइन, तर सत्य र पवित्र काम गरौँ, सबै एक भएर अगाडि बढौँ। यहाँहरू सबैजनालाई सम्मान तथा बधाई छ। र हामीले हाम्रो महानुभावज्यूहरूले, अग्रज व्यक्तित्वज्यूहरूले पनि भन्नुभएको छ, यो गफ गर्ने पार्टी होइन, काम गर्ने पार्टी हो र हाम्रो पार्टीको झन्डा एकौटी हुँदैन।
सबैलाई
हामी राष्ट्रिय स्वाभिमानी भएर राष्ट्रका लागि हामी अगाडि बढ्छौँ र यहाँ पार्टी, जाति, धर्म कुनै पनि विभेद हुने छैन र विभिन्न किसिमका कुराहरू आउलान्, त्यसलाई हामीले चिरफार गर्न जरुरी छ। हामी काममा विश्वास राख्दछौँ, गफमा होइन। हामीले भाषण गरेर मात्र देश चल्दैन, भाषण गरेर देश बिग्रिएको हो। हामी थोरै बोल्छौँ तर काम धेरै गर्छौँ। हामी सङ्गठन बनाउनको लागि झुटो बोल्दैनौँ। हामी यो गरिदिन्छौँ, त्यो गरिदिन्छौँ, पूर्व पश्चिम रेल कुदाइदिन्छौँ, पानी जहाज हाम्रो नेपाल उत्तरदेखि दक्षिणसम्म पानी जहाज कुटुङटुङ कुद्नेछ, पानी जहाज हामी सर चढ्नेछौँ, त्यो पनि हामी कुरा गर्दैनौँ। हामी हुने कुरा गर्छौँ, नहुने कुरा गर्दैनौँ र बोल्दैनौँ र हुन नसक्ने खालका असम्भव भन्ने कुराहरू पनि यो हाम्रो अभियानले, हाम्रो श्रम संस्कृति अभियानले गरेर देखाएको छ। सरकार पक्षबाट 42 किलोमिटर पाइप आउँदैन भन्ने कुरा गरिएको थियो, तपाईँहरूलाई विविधै छ, तर एकचोटि होइन, दुई दुईचोटि कोका पार्ट 1 र पार्ट 2, यसपालि अस्ति भर्खरै पार्ट 2 पनि सक्सेस गरिएको छ। इन्जिनियरले हुँदैन भनेको कुरा है, नेपाल सरकारले सम्भव छैन यति लामो कुरा, यसरी कामहरू सक्सेस भएको छ, देखिएकै छ। र हाम्रो यस गठनले, यस हाम्रो वडा गठनले पक्कै पनि निकै नै राम्रो काम गर्नेछ। हामी सबैजनालाई बधाई। र हाम्रो श्रम संस्कृति पार्टी नगरका अध्यक्ष दिनेश राईज्यूको हातबाट हाम्रो यस टोल कमिटी गठनका अध्यक्ष नरेन्द्र कुमार लिम्बुज्यूको हातमा थमाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले धन्यवाद ज्ञापन गरौँ।
अलिकति म
हाम्रो नगर अध्यक्ष दिनेश बान्तवा राईज्यूको हातबाट हाम्रो हाम्रो टोल कमिटी गठनका अध्यक्ष हाम्रो हुनुहुन्छ नरेन्द्र कुमार लिम्बुज्यू। र हाम्रो साइन छुटेको रहेछ, सबैजना साइन गर्नका लागि आइदिन आग्रह गर्दछु। अर्थात् तपाईँ बसेको ठाउँमा यो हाम्रो माइन्युट आउनेछ।
ल आजको यो है यो टोल कमिटी गठन कार्यक्रम पनि यहीँ सकिएको तपाईँहरूलाई घोषणा गर्छु। शीतल गाउँ टोल कमिटी गठन पनि श्रम संस्कृति पार्टीको यहाँ भइसकेको छ। र अब यो यहाँको माइनर खाता पनि यहाँको आजको अध्यक्षलाई दिइसकेको भएर आजको चाहिँ यो कार्यक्रम सकिएको म घोषणा आजको यति नै भयो।
र यहाँहरू सबैजनालाई मैले अघि पनि भनेको छु, हामीले टोल विकास संस्थाले पनि विभिन्न कामहरू गरेका छौँ र चाँडै अब हाम्रो टोल विकास संस्थाले टोल विकास संस्थाको सदस्य बनाउनको लागि एउटा।
म मित्रहरूलाई मैले बिदा मागेको। हस्त नमस्कार।